ओम दर्शनम बिल्ववृक्षेशं दर्शनम पापनाशनम अघोर पाप संहारम एकबिल्वम शिवर्पणम। हरि ओम। मित्रहरू, सबै म हार्दिक नमन गर्दछु। म आज नीलकिरण टिभी युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र म यस नीलकिरण टिभी युट्युबबाट ज्ञानवर्धक, धार्मिक, सामाजिक तथा विभिन्न चेतनामूलक, सूचनामूलक भिडियोहरू पस्किने रहेको छु र पस्किने क्रममा पनि छु। यसै क्रममा म आज भगवान शिवको पूजामा बेलपत्र किन चढाइन्छ र बेलपत्र चढाउनुको धार्मिक कारण के छ, त्यसको वैज्ञानिक कारण के छ, यो विषयमा यहाँले पक्कै पनि जानकारी पाउनु भएको छ भने ठिकै छ, पाउनु भएको छैन भने पनि म आज जानकारी दिन गइरहेको छु। पक्कै पनि यहाँले बुझिदिनु हुनेछ, सुनिदिनु हुनेछ र यस विषयमा आफूलाई जानकारी भएका कुराहरू, नबुझेका कुराहरू मेरो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु हुनेछ भन्ने म आशावादी छु। मित्रहरू, यो बेलपत्र भन्ने बित्तिकै, बेल भन्ने बित्तिकै अमूल्य औषधि, औषधिको नि महाऔषधिको रूपमा लिएको छ र शिवजीलाई अत्यन्त प्यारो लाग्ने बेलको पात, बेलपत्र हामी शिवजीलाई नै किन पूजा गर्छौँ र त्यो किन चढाइन्छ भन्ने विषयमा म यहाँहरूलाई जानकारी दिन गइरहेको छु। मित्रहरू, शिवपुराण आदिमा विभिन्न वैदिक ग्रन्थमा शिवजीको पूजा आराधना गर्दा बिल्वपत्र अनिवार्य चढाइने विधान छ। गणेशजीलाई दुबो प्रिय लागे जस्तै शिवजीको बेलपत्र पनि प्रिय वस्तु अन्तर्गत पर्दछ। विभिन्न पुराणमा एउटा बेलको वृक्ष यदि यो रुख लगाउनाले मानिसको 7 पुस्ता अर्थात् नर्कमा वास भए पनि तर्दछन् भन्ने कुरा लेखिएको छ। बेल वृक्षको रुख लगाउनाले मानिसलाई कुनै पनि घर सम्बन्धी पीडा सहनु पर्दैन भनेर पनि विभिन्न ग्रन्थमा उल्लेख गरिएको छ। मैले अघि नै बेलपत्रको बारेमा एउटा श्लोकबाट यहाँलाई जानकारी दिएँ। अर्थात् त्यो श्लोकको अर्थ हुन्छ बेल वृक्षको दर्शन एवं स्पर्श अथवा छुने गर्नाले मात्र पनि पाप नष्ट हुन्छ भन्ने बेलको रुख रोप्नाले कति पुण्य मिल्ला सो आफै अनुमान गर्न सकिन्छ। यसैगरी विभिन्न आध्यात्मिक एवं पौराणिक ग्रन्थहरूमा पनि बेललाई अत्यन्त महत्त्व रूपमा लिएको छ र बेलको रुख रोप्नु 1 करोडको सुनको पैसा दान गर्नु फल बराबर हुन्छ पनि भनिएको छ। मित्रहरू, यदि कुनै मनुष्य अखण्ड खण्डित नभएको बेलपत्रद्वारा एक पटक मात्र भगवान शिवजीको पूजा आराधनामा गर्दछ भने सम्पूर्ण पापबाट मुक्त भएर शिवधाम प्राप्त गर्न सफल हुन्छ भनिएको छ। यसैगरी जुन पुरुष या स्त्री भक्ति र श्रद्धापूर्वक भगवान शिवजीको बेलपत्रद्वारा पूजा गरिन्छ र गर्दछन्, तिनीहरू यस लोकमा ऐश्वर्यवान या विभिन्न धनधान्य एवं ऐश्वर्य सहित भएर शिवलोक जान्छन् भनिएको छ। आफ्नो घर, कार्यालय, कर्पोरेट भवन, सामाजिक सङ्घ संस्था आदिको नजिकै रहेको कुनै ठाउँ छ भने त्यहाँ बेलको वृक्ष रोपेमा त्यहाँ रहेको वास्तु दोष निवारण हुने कुरा पनि प्रष्ट भएको छ मित्रहरू। र यो बेल वृक्षलाई हामीले अत्यन्त महत्त्व दिउँ र बिहान हामीले बेल पत्र डुबाएको पानी हामीले खानाले पनि हामीलाई विभिन्न रोगबाट मुक्त होइन्छ भन्ने मान्यता छ। र यो आयुर्वेदिक सिद्धान्तमा पनि बेलको अत्यन्त महत्त्व छ र भगवान शिवजीले त्यही महत्त्वपूर्ण चिजलाई ग्रहण गर्नुहुन्छ र हामीलाई उहाँले रक्षा गरिदिनुहुनेछ। र यो बेलपत्रलाई हामीले महत्त्व दिउँ र बेलपत्र हामीले चाहिँ दैनिक रूपमा सेवन गर्ने गऱ्यौँ भने हामी रोगबाट मुक्त हुने कुरा पनि जानकारी दिँदै मैले यस भिडियो मार्फत यहाँहरूलाई शिवपुजामा बेलपत्र किन चढाइन्छ भन्ने जानकारी दिएँ। यहाँले सुनिदिनु भयो। सबैमा म हार्दिक नमन गर्छु र यहाँहरूको कुनै सल्लाह सुझाव कमेन्ट छ भने पक्कै पनि कमेन्ट बक्समा गएर लेखिदिनु नै हुनेछ भन्ने आशावादी रहँदै सबैबाट बिदा चाहन्छु।